खत्रै गुड मर्निङ ल सबैलाई। अब चाहिँ हामी मर्निङ वक जाँदैछौँ। मेरो साथमा हुनुहुन्छ मेरो बुढो।
श्रीमानजी श्रीमानजी श्रीमानजी।
अब हामी कुद्नुपर्छ अनि हाम्रो ठाउँमा पुगेर या एक्सर्साइज पनि गर्छौँ कि तपाईँहरूलाई देखाउँछौँ ल। तपाईँहरू चाहिँ हेर्दै गर्नु है हाम्रो खत्रै भिडियो चाहिँ। कुदो कुदो रनिङ हानो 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 हाम्रो मर्निङ वक हानो आयो कुदो कुदो।
दीदी वाह दीदी।
ए हाम्रो एक्सर्साइज गर्ने ठाउँ आइसकेको छ कि यहाँ। यी अँध्यारो छ अहिले त 5:44मा पनि। ल अब मेरो बुढोले खत्रै एक्सर्साइज गरिदिन्छ होइन बुढो, एक्सर्साइज गर्ने होइन। ल
खतरा गर्ने खतरा।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब कम्मर सँगै कम्मर पनि हलाइदिनु, हलाउनु त। हो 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 छिटो fast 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 fast. अघि त लगाएको थिएँ त। हाम्रो चाहिँ यो मर्निङ एक्सर्साइज हो खत्रै गाइस। अब हामी चाहिँ यहाँ 1 2 3 4 5 6 9 10। ग्यास पनि निस्किन्छ खत्रै गाइस। हाम्रो तपाईँहरूको पेट पनि साफ हुन्छ।
अब त खसी काटेर पनि हाल्नु पर्ने, घुमेको मात्रै हाल्नु पर्ने। कति घुम्छ भनेर काम गरे पनि देखाउनु पऱ्यो नि।
हाम्रो एक्सर्साइज चाहिँ सकिसकेको छ कि अनि अब हामी भ्यू टावर पनि घुम्छौँ अनि भ्यू टावरबाट घुमेको पनि तपाईँहरूलाई देखाउनेछु। अनि ल अब हामी जाउँ है त
हामी कहाँ जाने अरे? View tower, Belbari view tower.
view tower. Jacket लगाउँछु म, पहिले ज्याकेट लगाउँछु। हामी चाहिँ यहाँ सिसौलीको भ्यू टावर हेर्न आइरहेको छौँ अमनाको, तर बाटो चाहिँ कहाँ छ थाहा छैन है। आमा झाडी भएर क्या ला। खै कुन बाटो छिर्यो छिर्यो। ए पानी रहेछ। बुढोको इच्छा पुरा गरिदिएको यो चाहिँ। Ready 1 2 3 go. झन्डै छिर्ने हात दिनु त छैन, एक्लै एक्लै हिँड्छ हातमा तिमी। ल आइपुग्यौँ हामी गाइज सिसौलीको भ्यू टावर, हाम्रो बेलदारीको चढ्यो आयो। हाम्रो भ्यू टावरमा हामी बुढाबुढी जाँदैछौँ, माथि भर्याङ चढ्दैछौँ यसरी। ल अब हामी के गर्छौँ, यहाँबाट सिन देखाउँछौँ तपाईँहरूलाई कस्तो छ। ए यहाँ आउनु सक्नुहुन्छ, कस्तो राम्रो पो छ त यहाँबाट। यहाँ खानु पनि छ है ठाउँ, खानेकुरा चाहिँ बोकेर आउनु, यहाँ बसेर पोहोर हामीले यहीँ बसेर खाएको नि माथि। ए यस्तो छ हाम्रो नेपालको अरे सिसौलीको भ्यू टावर। हाम्रो हामीले यहाँ बसेर खाएको ठाउँ आयो। एकचोटि यहाँ वा एकचोटि यस्तो गर्नु त दामी पो देखिन्छ त सिन त। होस् अरे। ल कस्तो के के देख्नुभयो?
View tower भनेको चाहिँ रुखभन्दा अल्लो भयो भने चाहिँ रुख हल्छ, रुख भन्छ भ्यू टावर।
ए हो
अरे रुखै अल्लो छ क्या भ्यू टावरभन्दा।
अनि जे भने यति भए पनि कस्तो राम्रो देखिरहेछ, कस्तो भएको छ हेर्नु त सिन हेर्नु कस्तो दामी लागिरहेछ।
राम्रो त छ।
अब हामी घर फर्किने, अब घर जाने। मेरो यो ज्याकेट ब्याग अनि रुमाल पनि लिएर आउनु, घर जाने। अनि अब बाटोमा हेर्दा हेर्दै कहाँ कहाँ पुगिन्छ होइन, के के देखिन्छ हेर्नुपर्छ। अब यो सिसौली हेर्दा हिजो त बोक्छ मेरो बुढोले, झोला चाम्टा सबै, मेरो पनि टक्क। ल यहाँ एक्सर्साइज हुन्छ कि। ए हाम्रो मर्निङ गर्ने ठाउँ यहाँ, ए सबैले आफ्नो व्यायामशाला गर्नुहुन्छ यहाँ, मर्निङ एक्सर्साइज फ्रेस हुने ठाउँ। ए खोला सर त्यसै राम्रो छ नि हाम्रो नेचुरल ब्युटी, यहाँ जङ्गलै जङ्गल।
7 बजे 7+ भइसक्यो।
यहाँ गाउँहरू कस्तो दामी सिन हेर्नु न। यहाँ हिँड्दैछौँ हामी बाटोमा, कतिजना भेटिन्छ मान्छेहरू पनि।
यिनीहरू लुक्दैछ क्या।
सुँगुर पालेको ठाउँ घर, यसरी गाउँ गाउँ। तारा दिदी मुख धुँदै हुनुहुन्छ। हाम्रो यस्तो यस्तो भेटिन्छ क्या, रमाइलो ठाउँ। ए घरको पनि हिँडेको हामी पनि हिँड्छ नि मान्छेहरू। स्वस्थ स्वस्थ जीवन, धनभन्दा स्वस्थ ठुलो हो। हामीले त स्वास्थ्यभन्दा धन ठुलो भनेर पढेर अहिले स्वास्थ्य भएन त, विद्याभन्दा धन ठुलो भएर अनि यत्रो गरेर अहिले स्वास्थ्य बिग्रेर हामी यहाँ आउँदैछौँ मर्निङ एक्सर्साइज गर्नु।
सस्तो धन्लो कहिले पऱ्यो नानी पनि लियो है। ए तपाईँदैन ए अप्ठ्यारो अप्ठ्यारो के राखेर के
बाटोमा के के कस्तो त घर बनाएको छ है हाम्रो बेलबारीमा। हामी हेर्दैछौँ, अब सकिन लाग्यो। आमामा घर के होटेलको ए स्कुल,
घरको बाह्रै भिडियो
आदर्श स्कुल। उयो चाहिँ यो चाहिँ के अरे फ्याक्ट्रीको उयो होइन, धुवा जाने चिम्नी हो त। ए सुवेदी फ्याक्ट्री पसलको। ए नेपाल।
चयन राम्रो गर्ने
Hello good morning. ए सगरमाथा स्कुल आएछ। अब हामी घर आइपुग्न आँटिसक्यौँ। ढुकुरे चोक पो आउन आँटेको त, ढुकुरे चोक। ट्युसन ढिलो भयो होला, आउँदैछ सानो प्रिन्सा पो रहेछ। ट्युसन कोही कोही स्कुल जान्छ नि। बेलदारी डुलिसक्यौँ अब,
भयो।
भयो होइन। यहाँ बाटोको खिचौँ न।
होटल होटल सबै
ब्याडमिन्टन खेल्ने ठाउँ यो चाहिँ। भानुसीको गाडी अगाडि बुढो मात्रै आइरहेछ। दोकान कस्तो राम्रो देखेको नि। अब हाम्रो घर आयो, वीरबहादुर गुरुङको घर। यहाँ नानीहरू भक्का। आपा चाहिँ के छ,
ठिकै छ, भर्खर खाइदिनु भएको।
खानु आउनुभएको? भक्का कति राम्रो हुन्छ
म उत्तिर
त्यो त कुन चाहिँ खाएको?
भयो।
पम्प त राम्रो देखिन्छ भक्का बिहानको नि। ओइ चिया पनि रहेछ साइडमा, चोपेर पनि खाऊ न। कति क्लासको? 10को। हाम्रो आयो त जक्सन चिया खाने। पुरी पाएको? ए खाने बुढो चिया बुढो भयो भनेको यति छिटो अझै खान्छ। खै चिया बन्दैछ, खाइसक्यो? अझै
पाएको भएदेखिको 14-15 आमाको उमेरमा पाएकोमा 12-13 वर्षपछि
मर्निङ चिया
एक्सर्साइज पछिको यो फ्रेस होइन।
खानु हुँदैन झन् भन्छ।
आज मेरो ठाउँ यहाँ हो त।
ए घुमेर पनि आइसक्यो, सकियो पनि, हाम्रो एक्सर्साइज पनि गरिसक्यौँ, बेलरी सबै डुलेर पनि आएर सबै के के गरेको देखाइ पनि सक्यौँ। किप वाचिङ अनि हिपोज ग्रुपलाई पनि यसो सब्सक्राइब गर्दै गर्नुहोला।
अब सकियो। अब यहाँ मेरो माइती घरमा आएर म टुप्पुको बसिरहेको छु। Bye bye.